सबैजनालाई नमस्ते, गुड आफ्टरनुन सबैजनालाई, इभिनिङ। अब के भनौँ म चाहिँ हजुरहरूलाई, अहिले चाहिँ ठ्याक्क बेलुका रनिङ आउने टाइम भयो हाम्रो। अहिले चाहिँ हामी ठ्याक्क रनिङ आउँदै हो। यो चाहिँ बाटो ठ्याक्क लन्डन ब्रिजको बाटो यो र म, अनि बिच त पछाडि अविनाश आउँदैछन्, तिनी चाहिँ आउँदैछन् होइन। अनि हामी चाहिँ अहिले रनिङको लागि निस्किँदैछौँ, जाँदैछौँ। हामी चाहिँ ठाउँमा हाम्रो गन्तव्यमा आइसकेका छौँ। आज चाहिँ हाम्रो के डे हो त थाहा भएन, थाहा छैन। आज चाहिँ तिनजना मात्रै छौँ नि त, के गर्ने के गर्ने थाहै छैन। अहिलेसम्म यस्तो घाम लागिरहेको थियो, अहिले फेरि मौसम यत्तिको मौसम हुनुपर्छ कि सधैँ आनन्द। एक्सर्साइज गर्न पनि वाउ एनर्जेटिक फिल आउँछ। घाम लाग्यो भने ल लोत एकचोटि एक राउन्ड ग्राउन्ड एक राउन्ड हान्नुपर्छ, सकियो मान्छे, यति तात्तिन्छ मान्छे। ओहो के भन्नु गाह्रो छ। ठिक छ, आजको अब एक्सर्साइज गर्ने नै छौँ, के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने नै छु आजको। अनि अरूहरू के छ भने हजुरहरूको सबैजनाको आरामै हुनुहुन्छ होला हजुरहरू। कहाँ गयो अविनाश? अब अर्को एउटा अब साथी त खुट्टा के भयो अरे त्यसको खुट्टा? अँ। ए त्यसको पानीले कि खै केले खाएर खुट्टा बिग्रियो कि त शुभमको चाहिँ त्यस्तो भएछ। अनि अर्को चाहिँ अब उता अब गिटारिस्ट मान्छे विवेक चाहिँ अब के भन्छ त्यसलाई, खै ज्यामिङ हो कि के के अरे केटाहरूको गिटारको भाषा म्युजिकको भाषा हामीले त बुझिन्न। अनि ऊ चाहिँ त्यता सिक्न गएको छ, किनकि अब हाम्रो welcome programme हुने रे, अनि त्यही भएर welcome प्रोग्रामको लागि ऊ चाहिँ प्र्याक्टिस गर्दैछ। हामी त के, हामी चाहिँ रनिङ प्र्याक्टिस गर्ने, हाम्रो त्यस्तोमा अलिकति केही भूमिकै छैन। अब गाइदिन हुन्थ्यो, यस्तै आउँछ स्वर, सुन्नुभयो होला नि। अनि केटाहरूले चाहिँ यहाँ गरिरहेको छ। ले अलि माथि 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 स्क्वाट होइन, त्यस्तो होइन, उठ्ने अलि माथि नै हाफ स्क्वाटमा। अँ त्यसरी गर छिटो। हामी चाहिँ यहाँ हिन्ड पावर भयो भने लेगकै गरेको अलि माथि हो त्यतिको। अब तल नबस कि ठ्याक्क हाफमै बस कि, गर न गर। अँ ए गर अलि तल बस्नु त्यहाँनिर हो, त्यहाँ ठिक्कको हो त्यतिकै। अब गर। यहाँ चाहिँ गर्दैछ योहरूले एकछिन, हाम्रो ह्यान्ड पावर भए पनि एकछिन गरे योहरूले गरेको हेर्नु। अनि हामीले ह्यान्ड पावर गर्छौँ यो पछि चाहिँ। आज ठ्याक्कै ह्यान्ड पावरको अन्त घुँडा टेकेर पनि हान्न सकेन म यसरी।
ए भाइ भ्याइसक्यो।
छिटो गर, भ्याउँछ अहिले, नाटक नपरे खुरखुर गर। कति भयो? दुई ल सात, छिटो ल।
सात।
आठ। ल हेर्न सक्नुहुन्छ योहरूले चाहिँ यहाँहरू दगुर्नेहरू चाहिँ दगुरिरहेको छ, यता गरिरहेको छ। यहाँ चाहिँ बाहिर वार्म गर्दैछ योहरूलाई हो। टाइम भ्याउनु लागिसक्यो। हिजो म घर जाँदा कति अँध्यारो भइसकेको थियो। छिटो छिटो अब यो भ्याउनु बित्तिकै जहाँ गइहाल्ने क्या हामी, टाइम आजकल धेरै टाइमै छैन, पुलअप हान्न जानुपर्छ। ए नसकेर यस्तोहरू, त्यही भएर मैले ट्रेनिङ गर्ने बेला आज दुईजना मात्र छौँ नि त, त्यही भएर ट्रेनिङ गरेको देखाउनु मिल्दैन क्या। हेर्नु त यहाँ यसको हालत दुखेको तपाईँ। अझ मैले सोल्डर ट्याप गर्नु लगाएको, पहिला म गर्छु अन्त पछि बल्ल योहरूलाई गएर सिधै आउँछु। यो चाहिँ हेर्छ कि त्यति बेरसम्म। कतिचोटि गर्ने? 20 चोटि गर्छु म चाहिँ।
सोल्डर ट्याप ल।
यसरी अनि तैँले गर्नुपर्छ है। यो भयो। 1, 2, 3, 4, 5, 6, 7।
बाङ्गे हानेको पुसअप। बाङ्गे सिधा बस्नु, सिधा बाङ्गे देख्यो यार।
7। यो सोल्डर ट्याप 11। 12।
यसमा नि पुसअप हान्न पनि रहेछ यार।
14।
म त यति ट्याप मात्र हो क्या भनेको।
16, 17, 18, 19, 20। हेर्न सक्नुहुन्छ सोल्डर ट्याप गरेको। कति भयो गने, मैले गनेको थिएँ। सोल्डर ट्याप गर्दा त्यस्तै हो, बाङ्गै देखिन्छ पुसअप।
बाङ्गै देखिँदो रहेछ।
देखिन्छ नि।
एउटा हातमा मात्र ह्याम्पर पर्छ अनि छुँदा। छिटो गर, छिटो छिटो। अविनाश कति भयो? छिटो छिटो, अझै गर्ने। अब आज एकछिन एप्सको गर्ने हो, धेरै भयो एप्सको नगरेको। ल छिटो।
15 टाइम है।
20 कता 15 भएकै त्यहाँ 10 पनि भएन बल्ल।
ए, मेरो कसम 12 भयो भिडियोमा गर्नु।
छिटो ल ल। सोल्डर छ न त, सोल्डर ट्याप भने सोल्डर पुरै सोल्डरमै पुगेको छैन त्यो हातै कपडा छ पुरै। छिटो छिटो।
ए भएन।
छिटो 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 है। हेर हेर, मैले अरू केटाहरू नभएर यहाँ केही उ नै भएन कि तँहरूलाई केही गर्ने दुईजनालाई मात्र भनेर। पन अब यो त्यो welcome पछि हुन्छ कि चारजनै हुन्छ नि, त्यसलाई नि घिसारेर ल्याउँछु मैले शुभमलाई नि। अनि त्यो पछि बल्ल अहिले त्यो त ठगमा ठगलाई त्यही माथि न्यु पऱ्यो ठग्नलाई। घुँडा टेकेस् नि, छिटो गर,
मेरो भ्याइयो लास्ट।
छिटो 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 अविनाश छिटो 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 अविनाश हान त नि, मैले केही भनेको छैन, ल हान। हान हान छिटो। अब यो चाहिँ हान्छ अहिले अविनाश। हेलो सबैजनालाई फेरि पनि welcome छ। यो चाहिँ आज नयाँ दिन होइन, यो चाहिँ नेक्स्ट भिडियो हो। मैले चाहिँ यो ठाउँमा जोडायो हो नि त यो त, किनकि म हिजो त्यति साह्रो ट्रेनिङ नै गरेन अनि हिजोको भिडियो थोरै थियो। आज चाहिँ हाम्रो लङ रनिङको दिन, शुक्रबार। आज चाहिँ हामी लङ रनिङ ठ्याक्क जान लागेको। पहिलोचोटि यस्तो राम्रो दिन परेको छ, तर राम्रो पनि के भन्नु, पानी पर्छ जस्तो लाग्छ। ठिक छ, शीतल शीतलमा रनिङ हान्न पाउनु भनेको धेरै खुसी हो हाम्रो लागि चाहिँ। ऊ केटाहरू चाहिँ अगाडि अगाडि छ। आज चाहिँ यो हाम्रो लङ रनिङ हो। लङ रनिङ चाहिँ हामी अब यता हो, यताको डाँडामा हान्छौँ। आज चाहिँ त्यो खोरादीको डाँडा भन्छ कि अरे, अब त्यो डाँडा जाने हो लङ रनिङ चाहिँ। Let's see, हेर्दै गर्नु होला। हामी चाहिँ अझ टक्क त्यहाँ पुगिन्छ। अझ बाटोमा त्यस्तै हो भिडियो गर्न त। अब एकछिन रनिङ गर्दै गइन्छ अनि ट्याक्क केटाहरू चाहिँ गफ गाफ देखाउँछु अहिले। उहाँ रनिङ गरे भ्याएपछि नै वहीँ गन्तव्यमै, नभए बाटोमा भेट्नेछु हजुरलाई। ओके ल गाइजहरू, अहिले चाहिँ पसिना पसिनाको साथ ठ्याक्क हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। म र अविनाश चाहिँ, अरू केटाहरू चाहिँ आउँदैछ। के कस्तो भयो आजको अविनाश?
ठिकै भयो, राम्रो भयो।
अविनाशको राम्रो भएन। अविनाशले चाहिँ बिना रेस्टको वहाँबाट ठ्याक्क हामी यहाँको गन्तव्य देखाउँछ है त हजुरलाई। बाटो हेर्न सक्नुहुन्छ। हो यहाँ ऊ ठ्याक्क हो त पुलनिरीबाट भाग्यो। अनि यो यसरी आउँदा आउँदा यो पुरै उकालो उक्ल्यो। हामी चाहिँ ठ्याक्क यहीबाट आएको। आज चाहिँ हाम्रो लङ रन थियो होइन, लङ रन धेरै राम्रो भयो। अरू दिन जस्तो उता धेरै जस्तो भिमात यता यता हानिन्थ्यो। आज चाहिँ ठ्याक्क खोरादीको डाँडामा आएको छौँ होइन हामी। रमाइलो साथ हाम्रो डेस्टिनेसनमा आइसक्यो दुईजना चाहिँ। अब दुईजना आउँदैछ, विनायक र शुभम चाहिँ। विनायक हामीभन्दा केही पछाडि थियो, शुभम त धेरै नै पछाडि छ, किनकि त्यसको खुट्टा दुखिरहेको छ अरे। त्यहाँदेखि अहिले आउँदैछ, त्यो आफ्नो प्रयास गर्दैछ। डेस्टिनेसनमा पहिलो आउनुपर्छ भन्ने हुँदैन, डेस्टिनेसनमा पुग्नु पऱ्यो आफ्नो गन्तव्यसम्म नछोडिकन, त्यही हो। हामी चाहिँ अब एकछिन यहाँ ठ्याक्क आराम गर्छौँ, रेस्ट गर्छौँ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ठ्याक्क सब्सक्राइब गर्नु, लाइक गर्नु होला होइन। आजको भ्यू पनि क्या दामी देखेछ, धेरै दिनपछिको लङ रनिङ एकदम राम्रै भयो। ल हेर्न सक्नुहुन्छ यता चाहिँ ए क्या दामी देखेछ यो भ्यूहरू पनि। डाँडाबाट पुरै उता दुलेगौँडा क्या दामी देखेछ। यता यता यो गणपति साइड, यो लालिम साइडहरू राम्रो देखिएको छ आज चाहिँ। ल हामी एकछिन यहाँ ठ्याक्क रेस्ट गर्छौँ, अनि त्यसपछि फेरि फेरि भेट्छु है त।
च्यानलको नाम भनिदिनु।
विनायक र शुभम नि आइसकेको छ रमाइलोसँग। विनायकले चाहिँ त्यसलाई तान्दै आएको होला सायद मेबी।
त पर्छ नि डुब्न अरे। त्यो अलमा लिएर अनि
अलमल्लिस ल केही छैन, यत्तिकै त गर्नै पऱ्यो नि। ल है, शुभम आएको छ। के कस्तो भयो सरजी आज? यता हेर्न, धेरै दिनपछि।
गाह्रो भयो के?
ए रोकिहाल्छस् नि यत्रो उकालो उकालो। दामी भयो चाहिँ होस्।
आउला भन्यो, आउला भन्यो, घुमेको घुमेँ घुमेको घुमेँ।
के भयो तेरो, कस्तो भयो
ठिकै भयो, तर बाटो चिनेन क्या।
बाटो? त्यहीँ यहीँ त हो नि, यहीँबाट त नचिने तैँले।
त्यो अघि नै आएर बसेको भाइ।
अनि त्यो त बाटो यहाँ यता यता नलेज त लाउनु पर्छ नि, सेन्स त हुन्छ भयो जति चाहिँ भने नि यता आउने भनेर।
यो उहाँ तलको मान्छे
ल ठिक छ, आजको लङ रनिङ दामी भयो, जस रमाइलो भयो।
त्यो अनि उतै बाटो थियो त अनि।
यताको भ्यू क्या दामी देखेछ। त्यहाँ नबस्न, बाइकमा नबस्क्यो, बस्नुहुन्न कि छोरा अर्को बाइकमा के कहिले के भन्छ कसले, बसिहाल्नुहुन्न कि अर्को। ल हेर उता हेर्न ठ्याक्क क्या दामी देखेछ दुलेगौडाहरू। हेर्दा होइन यहीँ जस्तो लाग्छ, तर हेर्नु कम घुमेकै ला घुम्या घुमे यही डाँडा कि डाँडा उक्लिने घुम्दा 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 घुम्दा।
यस्तो यार अहिले चाहिँ हामी केटाहरूसँग रमाइलो गर्दै घर जाँदैछौँ है। अहिले चाहिँ हामीले गीत लगाइरहेको थियौँ, गीत बन्द आएर पनि फेरि कपिराइट स्ट्राइक आउँछ। अहिले चाहिँ हामी घर जाँदैछौँ जङ्गलको बाटो। केटाहरू अन्टी लभर भन्दै हिँडेछ के अरे यस्तो जङ्गलको बाटोमा। केटाहरू भनेको तलैकोले भने हामी त धेरै माथिबाट तल आइसक्यौँ है, धेरै माथि हो, माथि डाँडाबाट आइसक्यौँ हामी, यस्तो माथि छ।
नघुमाएको घुमाइ नगर न, त्यो एक ठाउँमा देखाए मात्रै कि त्यो धुवा धुवा गरेर राम्रो नदेखिँदैछ। एक्लै बोल्दै हिँड्न।
एक्लै के बोल्ने, आइज नि गफ गर्न।
ल भा म धकालिदिन्छु ल।
म धकालिदिन्छु स्याउदियो एउटा
अँ बिचरा म धकालिदिन्छु ल। ल ल ठेल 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 बिस्तारै ठेल, म धकालिदिउ कि जोड नलाउ, म धकालिदिन्छु ल, सहयोग गरिदिन्छु म तिमीलाई। ओइ यसो गर, सहयोग गर।
हात लगाए जस्तो गर्न यहाँ।
ओइ तैँले गर्दै सर त यसले तेरो त पेसा जस्तो देखिन्छ कि।
भन्न तँलाई सोहिरह भाइ। भाइ यस्तो नभन्न।
है भाइ गाडी अब अलि यता हो सिधा त्यहाँ काटिसकेपछि काट्ला खुट्टा। ल ल होइन भाइ ल
मोड प्लेस
बह भाइ बह छोला ल ल हो सहयोग गरिदिनुपर्छ ल। भयो भयो जाऊ, पर्दैन भयो भयो भयो, नाइ नाइ जाऊ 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 भयो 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 जाऊ, तिमी व्यापार गर बाई।
ए पर्दैन भाइ, पर्दैन पर्दैन।
भाइले चाहिँ गरिदिएको भए सास एउटा एप्पल दिएर चाहिँदैन बिचरा।
एप्पल आइफोन
अब चाहिँ ठ्याक्क हामी चाहिँ के अरे कपाल काट्न जानु लाग्यो, अब कपाल काट्ने ठाउँमै भेट्छ है त। गाइजहरू हामी चाहिँ ट्याक्क के अरे कपाल काट्न आएको, मेरो कपाल काट्न आएको। अब नयाँ लुक्स
मुर्गा छाप
मुर्गा छाप हान्न आएको, मुर्गा छाप हानिरहेको छ तिमीले चाहिँ। तैँले मुर्गा छाप हान्ने हो? हेर्नु त्यहाँ हिरो यता हेर्न क्या दामी देखेको छ हिरो। आमा ए मेरो कपाल चाहिँ मेरो काट्ने केटा चाहिँ हान्ने, मुर्गा छाप हेर्न आएको भनेर केटा।
मुर्गा छाप होइन होइन।
ल हेर्न सक्नुहुन्छ। ल अब म कपाल काटेकै बेला देखाउँछु है त हजुरहरूलाई।
अब यहाँ चाहिँ मुर्गा कट हान्न ला है यसले, मुर्गा छाप, मुर्गा छाप
मुर्गा छाप हो कि मुर्गाको कट होइन, मुर्गा छाप भन्छ यसलाई।
लाउरे बनाइदिनु नि त यसलाई, लाउरे रियलको त हुन सकेन के अरे। अब
नबोलै त।
हामी चाहिँ अब हामी चाहिँ एसीको हावा खान आएको, एसीको हावा खान आएको हामी चाहिँ। यिनीहरू चाहिँ फ्रीमा एसीको हावा खान आउँछस्। कपाल काट्न आएको थियौँ होइन, अन the spot death भयो क्या त्यहाँ।
डेट भएको छ कि छैन थाहा छैन, तर त्यस हो।
मान्छे पल्टियो पुरै। भिडियो बनाएको कि फेरि मोबाइल ठडा। हामी चाहिँ यहाँभित्र थियौँ है,
यहाँ त केही गरेन।
हामी कपाल काट्न आएको यस्तो मान्छे छोड्यो, म त जान्ने यार। ठ्याक्क डेथ भयो भनेको थिएँ केटा हो, नभए रहेछ है, खुसीको खबर, अन the spot death नभएको रहेछ। यहाँ चाहिँ कपाल काट्दैछ अहिले अहिलेसम्म। ए लाउरे हुँदैछ है, लाउरे मुर्गा छाप, मुर्गा छाप भाइले चाहिँ यहाँ।
ठ्याक्कै अहिले चाहिँ मैले ठ्याक्कै यहाँ कपाल काटेर पनि सकिसकेँ। ल हेर्न सक्नुहुन्छ, म चाहिँ कपाल छुट्काउँछु कि त्यति धेरै लामो बनाउँदिनँ। ल आजको लागि ल हेर्नु ल, बाजुले काटिदिनु भएको ह्यान्डसम बनाइदिनु भयो मलाई चाहिँ। म चाहिँ सधैँ डेली कस्नु पऱ्यो। ल बाई बाई भन् त। ल एमएसपीमा आउनु होला सबैजना। दाइ गयो। ल भोलि अब आजको लागि भ्लग यति नै, भोलि फेरि नयाँ भ्लगको साथ आउँछु। आजको लागि बाई।